दादा के हेर्ने के अरे ऊ सुन्धाराको बिच्चा बाटोमा हेर्नु त। यहाँ टक्क गाडी पुरै सुन्धाराको बिच्चामा यो बिजी हाइवेमा हाम्रो गाडी रोकिरहेको किन हो, त्यस्तै रेस समथिङ कम्पिटिसन परिरह समथिङ, त्यही कारणले गर्दा हेर्न पछाडि गाडीहरू मार्छ मार्छ कुनले चाहिँ आएर। So hey guys, good morning, welcome back to my YouTube channel. Radhe Radhe सबैलाई। सो गाइज, आज चाहिँ धेरै नै दिनपछि मैले यहाँ बिहान भ्लग गरेको छु, किनकि धेरै दिनपछि आज दाइसँग बिहान उठेर गइरहेको। आज चाहिँ हामी भैरव मन्दिर जाँदैछौँ। सो अहिले चाहिँ ट्याक्क 6 बज्न लागिसक्यो यार, 6 बजी नै सक्यो। अब टक्क भैरव मन्दिर जाउँ हामी चाहिँ यसरी जाँदैछौँ बाटोमा। गाइज चन्द्रदेव, वाउ कस्तो पुरै आकाश खाली छ गाइज होइन, बिचमा चन्द्रदेव मात्रै पुरै ओरा दिएर बसिरहनु भएको क्या, ओरा 999 प्लस प्लस हुन्छ नि। सो अहिले चाहिँ हामी यताबाट ट्याक्कै गेटमा आइसक्यौँ, यहाँ हेर्न सक्नुहुन्छ हेर्नु त यहाँबाट यस्तो इन्ट्रान्स छ। त्यसपछि हाम्रो यहाँ यहाँ पनि हेर्नु है गाइज, तपाईँलाई मैले पहिले देखाइसकेँ त्यही नि, राष्ट्रिय निकुञ्ज क्षेत्र नेसनल पार्क एरिया, अनुमति बिना प्रवेश निषेध। बिहान बिहान चाहिँ गाइज ऊ हुन्छ कि यहाँ मान्छेहरू हिँड्न आउनुहुन्छ मन्दिर। उयो वाउ यार कस्तो डार्क अँध्यारो छ, कोही नि भित्र हुनुहुन्न, यस्तो अँध्यारो छ कि यहाँ होइन, पुरै रुखको बिचमा हामी गइरहेछौँ होइन, पुरै अँध्यारो छ, यस्तो आनन्द, ओ my God. यहाँ हेर्नु न, एक्लै बस्नुहुन्न गाइस, यहाँ दाइबाट गइहाल्नुपर्छ, यहाँ त फेरि चितुवा आएर मलाई तान्नु हुने कि। अनि यहाँ चाहिँ मन्दिर छ, तपाईँले देखिरहनु भयो, अलिकति लाइट आइसक्यो। यतापट्टि चाहिँ सबैजना एक्सर्साइजहरू गर्नुहुन्छ। अब म र दाइ चाहिँ हामी यहाँ फर्केर जानु लाग्यौँ। हेर्नु त मान्छेहरू हुनुहुन्छ है मजाले, हेर्नु त है। ल अब टक्क घर गइहालौँ, मजा आयो मजा आयो आज। म चाहिँ यहाँ जस्ट now घर आइपुगिसकेँ। अब खोइ आज मम्मी यता के सरस्वती पूजाको समथिङ के मिटिङ हो कि समथिङ के भन्नुभएको थियो, I don't know, something के भन्नुभएको थियो, 12 बजी आउनुहुन्छ, नजाउनु त जस्तो गरेर गर्नु। मम्मीलाई चाहिँ कस्तो बिदा, अनि मेरो पनि युपिसी क्लास भनेको कस्तो हो गाइस, आउनै पर्छ नेसेसिटी छैन, अफकोर्स केही सिकिन्छ त सिकिन्छ, तर पुरै आएन भने सक्यो त्यस्तो त छैन। अनि मेरो अटेन्डेन्स पनि जब क्लास सुरु हुन्छ नि हो त्यति बेलै अटेन्डेन्स सुरु हुन्छ है, सो त्यही भएर त्यस्तो फरक पनि पर्दैन। म अहिले चाहिँ यतापट्टि तल आइसकेँ, टक्क आज खाइहालौँ भात। कति बज्यो अहिले, भर्खरै बजेको भने 9 बजिसक्यो। खाम हाम्रो टक्क मम्मीले भिन्डी आलु अनि टक्क यहाँ दाल टक्क बनाइदिनु भयो, अनि गाउँको घिउ हालेर मजाले खाइहालौँ, मलाई त भोक लागिसक्यो। अहिले चाहिँ 10 बजेर 10 मिनट भइसक्यो गाइज। अनि म चाहिँ युपिसी क्लास जान्न भनेको किन हो I don't know भाइ, मनमा चाहिँ आज युपिसी क्लास जानुपर्छ यार सुमन जानुपर्छ भन्ने जस्तो फिलिङ आइरहेको कि मनमा। अनि सो मैले चाहिँ केही रिजन होला यो आउनु पनि, त्यही भएर चाहिँ म चाहिँ जाने निर्णय गरेँ। अब लुगा लाउँछु अनि हिँडिहाल्छु अहिले नै, गएर त्यहाँ आनन्दले टिटी खेल्छु 3-4 घन्टा। 1 बजे क्लास छ, ल 11 11:30 कति बजे पुगिहालिन्छ, अनि 1.5 घन्टा जति मजाले टिटी खेल्ने, मजाले 1.5-2 घन्टा। चाहिँ म यता इस्लिङटन कलेज आइसकेँ, हेर्न सक्नुहुन्छ उता अगाडि स्किल ब्लक छ। म चाहिँ सिधै कति बजे आइपुगेँ भन्दाखेरि 11 बजेर 37 मिनट भयो, 1 बजेको क्लास छ, 1.5 घन्टा जति मजाले टिटी खेल्छु। र युपिसी क्लास चाहिँ भ्याइसक्यो। युपिसी क्लास चाहिँ आज 2:30 बजे नै छोडिदिनु भयो। अनि म 2:30 बजेबाट फेरि 4:30 बजीसम्म टिटी खेलेर अब यहाँ जमल जाँदैछु, जमल जाऊँ। अनि जमल गएपछि हामी टक्क पानीपुरी खान्छौँ, पानीपुरी समथिङ के खान्छौँ म तपाईँलाई देखाइहाल्छु। मैले चाहिँ दुईवटा पानीपुरी खाएर चाहिँ भिडियो बनाइरहेको छु, हेर्नु भोक लागेर म सहनै सकिनँ, सो खाइदिइहालेँ। वाउ, मैले चाहिँ पानीपुरी खाइसकेँ, अब टक्क घर जान्छु, ढिलो ढिलो भइसक्यो। हेर्नु यहाँ बसेसहरू यस्तो जाम छ कि ओ my God. दादा के हेर्ने के अरे ऊ सुन्धाराको बिच्चा बाटोमा हेर्नु त, यहाँ टक्क गाडी पुरै सुन्धाराको बिच्चामा यो बिजी हाइवेमा हाम्रो गाडी रोकिरहेको किन हो, त्यस्तै रेस समथिङ कम्पिटिसन परिरह समथिङ, त्यही कारणले गर्दा हेर्न पछाडि गाडीहरू मार्छ मार्छ कुनले चाहिँ आएर थर्काउँछ कि हेर्न। हाम्रो यहाँ पछाडि एउटा गाडी छ, त्यसको पछाडि गाडीहरू बसिरहेको, फेरि त्यहाँबाट साइड लगाएर आइरहेको हेर्नु त, त्यो हेर्नु त्यसको पछाडिबाट आइरहेको, पछाडि पुरै जाम भइसक्यो। यहाँ हेर्न सक्नुहुन्छ पुरै हेर्नु नो रेस्पोन्स बाबा। सो म चाहिँ अहिले यता आर्मी गेट झरिसकेँ, अनि अब टक्क पानीपुरी खान गइहालौँ, चटपटे छ पानीपुरी होइन। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो डेस्टिनेसन चाहिँ ट्याक्क यहाँ हो। ल जाम ल खामै त ल। सो म चाहिँ घर अघि नै आइसकेँ होइन, अनि त्यस्तो भोक पनि लागेको थिएन खास गरी मलाई, अब खाएर हो नि त। अनि सो अहिले चाहिँ 9 बज्छ, अनि मम्मीले चाहिँ मलाई यहाँ भुटे आलु बनाइदिएर ल्याउनु भएको। हुन त यो भुटे आलु अलिक थोरै हुन्छ गाइस मलाई, त्यही पनि मम्मीले बनाएर ल्याउनु भएको, टक्क सससँग खाऊँ। मम्मी यहाँ मलाई मार्छन् मम्मी उता हुनुहुन्छ कि लुगा मिलाएर। अनि सो त्यही हो, अब अहिले चाहिँ खाम यो टक्क मम्मीले बनाएर ल्याउनु भएपछि। मलाई खास झ्याउ लगाइरहेको थियो बनाउनु जान्न, म चाहिँ भोलि खान्छु भनेर सोचिरहेको थिएँ। अनि मेरो चाहिँ भोलि युपिसी क्लास पनि बिदा छ। अब अहिले टक्क यति सस ल्याएर खाम, आधा सस खाम, आधा सस चाहिँ भोलिको लागि फेरि भेटिहाल्यो खानु र टक्क खानुपर्छ, त्यही भएर राखौँ। सो त्यही हो, आजको लागि यति नै छ। आनन्दले बस्नुहोस्, खुसी बस्नुहोस्। अनि गाइस, साँच्ची मैले के अरे ल्यापटपको विषयमा सरहरूसँग सोध्छु भने मैले सोध्नै गएन, म टिटी खेल्न पनि व्यस्त भएँ। अनि सो त्यही हो, अब कुन दिन जान्छु त्यही दिन सोधिहाल्छु। राधे राधे, by by.